झोले गणतन्त्रमा झोला बोक्नेहरूका आयोग बन्छन्। त्यस्ता छानबिन समितिले झोलामा मालिकको आदेश बाहेक केही बोक्दैनन्। जनतालाई भिसा चाहिएको छ, रोजगारी चाहिएको छैन।
हामीले चाहने त्यो हुन्छ।
नेपाली जनतालाई भिसा चाहिएको छ, भुटानी शरणार्थी हुनलाई अवसर चाहिएको छ।
हो।
जनतालाई कहाँ तपाईँ रोजगारी चाहिएको छैन?
त्यसो भए अब यो
जनतालाई रोजगारी चाहिएको भए काङ्ग्रेसले भटाभट चाहिँ तपाईँको चाहिँ 50वटा कारखाना चाहिँ लिलाम गरिदियो त्यो इन्डियन तस्करहरूलाई, र यहाँका सारा ब्याङ्क डुबाइदियो, यहाँ पत्रकारिताको जिम्मा उनीहरूलाई दियो। हरेक कुरा काङ्ग्रेसले त्यसरी गर्दाखेरि कोही जनताले विरोध गरेका देख्नु भएको छ? नचाहिने कुरा गर्नुहुन्छ। भिजिट भिसा प्रकरणमा
हजुर।
कुनै सर्वोच्च अदालतको बहालवाला अथवा एउटा जनस्तरमा चाहिँ नि जनताले पत्याएको त्यस्तो कुनै न्यायमूर्ति अन्तर्गत अथवा संसदीय स्तरको संसदका सदस्यहरू संलग्न, प्रतिपक्षका सबै सदस्यहरू संलग्न त्यस्तो आयोगले छानबिन गर्यो भने त्यो असली छानबिन हुन्छ। यो चाहिँ कस्तो हो भने आँखामा छारो फाल्ने क्या, अपराधीहरूले नै अपराधीहरूले आफूले अराएका, काम लगाएका, आफ्नो झोला बोकाएका मान्छेलाई यो झोलेहरूको व्यवस्था भन्छ नि। आजभोलि एउटा झोले भन्ने शब्द चर्चित छ नि, झोले, एमालेका सारा कार्यकर्ताहरू हामीले झोले हौँ भन्छन्।
हो।
यो झोले गणतन्त्र हो। झोले गणतन्त्रमा झोला बोक्नेहरूका आयोग बन्छन्, छानबिन समिति बन्छन्। त्यस्ता छानबिन समितिले झोलामा मालिकको आदेश बाहेक केही बोक्दैनन्। जग्गा चाहिँ सार्वजनिक जग्गा जुन कानुनले रोकेको छ, भूमिसुधार ऐनले रोकेको छ, त्यो जग्गामा उनले प्रष्ट कानुनको उल्लङ्घन गरेका छन्, होइन? जस्तो गिरिबन्दी टी स्टेटमा सर्वोच्चले कसरी फैसला गरेका छ, त्यस्तै फैसला हुन्छ यसमा।
दर्शकवृन्द नमस्कार। आज संवाद गर्नका लागि हामीसँग हुनुहुन्छ विचारक, अध्येता, विश्लेषक प्रेम कैदी। हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार पत्रकार भाइ बहिनीहरूलाई धन्यवाद छ।
धेरै पछि भेट भयो। विषयहरू त प्रशस्त छन्, तर मुख्य गरेर अहिले पछिल्लो पटक चाहिँ भ्रष्टाचारजन्य विषयहरू चर्चामा छन्। खास गरी पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पतञ्जलि जग्गा प्रकरणमा मुछिसकेपछि हिजो मात्र विशेष अदालतले 35 लाख धरौटी माग गर्यो, त्यसमा 35 लाख धरौटीमा रिहा गर्यो भन्ने समाचार आयो। होइन, उहाँ कहिले पक्राउ पर्नु भएको थियो भनेर नि, किनभने पक्राउको चर्चा भएन, तर रिहा चाहिँ हिजो हुनुभयो।
होइन, अब माधव नेपालजीको के छ भने नि, उहाँलाई चाहिँ सिद्ध्याउन त केपी ओलीले खोजेका हुन्, तर जब यो चाहिँ जुन त्यो भिजिट भिसा प्रकरण आएर गृहमन्त्री ढलेपछि सरकारै ढल्ने, किनभने पैसा खाने चाहिँ नि केपी ओली र शेरबहादुर देउवा होइन।
यहाँबाट सुरु गरौँ। हो।
अनि त्यसपछि गएर डुब्ने चाहिँ लेखक भएपछि अनि यो केसमा चाहिँ नि संसद सञ्चालन पनि नहुने भयो, बजेट पनि पास नहुने भयो, सारा सरकारै फेल खाने भयो। त्यसमा गएर प्रचण्डको रोबरमा केपी ओली, शेरबहादुर र माधव नेपाल मिलेर अनि त्यो अदालतमा कार्यकर्ता भर्ना गरेका छन् नि, होइन? भर्ना गरिएका कार्यकर्ता मार्फत फोनबाट कुरा मिलाएर माधव नेपाललाई पक्रे जस्तो, माधव नेपाललाई रिहा गरे जस्तो, धरोटी दिए जस्तो गरेको मात्रै हो। त्यो राजनीतिक लेनदेन हो। न्याय मरिसक्यो। अब अदालतहरू पनि कार्यकर्ताका भर्ती केन्द्र भएका छन्। अब अझ यिनीहरू त राष्ट्रिय कार्यकर्ता होइनन्, अन्तर्राष्ट्रिय कार्यकर्ता हुन् न्यायालयका न्यायाधीशहरू। अनि यहाँ चाहिँ नि के छ भन्दाखेरि न कसैले न्याय पाउँछ, न कसैले केही यो कोही अपराधी समातिन्छन्। यो सबै चाहिँ नि एउटा नाटकीय पाराले टालटुल गर्ने र आफ्ना झोले कार्यकर्तालाई चाहिँ नि चित्त बुझाउने।
त्यसो भए माधव कुमार नेपालले चाहिँ न्याय पाउँछन् कि पाउँदैन सर? उनलाई अन्याय परेको हो कि होइन? उनी अन्यायमा परेका हुन् कि होइनन्? उनले न्याय पाउँछन् पाउँदैनन्? यो स्पष्ट पारिदिनुहोस् न, तपाईँसँग त किनभने अध्ययन छ।
को हो माधव नेपाल न्याय अन्यायमा परेका? के प्रश्न गर्नुभयो तपाईँले? अचम्म लाग्छ।
अनि उनले त्यही भन्छन् त, म अन्यायमा पराएँ तर म चाहिँ नडराउने नबिराउने, नडराउनु नबिराउनु भनेर भन्दैछ नि त।
यो सरकारी जग्गा, सरकारी जग्गा एउटा विदेशीलाई दिने, त्यसपछि गएर उसलाई बेच्ने अधिकार दिने।
हो। दिने।
माधव नेपाल भनेको त अहिलेका नेताहरूमा गिरिजापछिको दोस्रो अपराधी हो, सबभन्दा ठुलो।
ए
र जति कुकर्म भएका छन्, यो विदेशीहरूको गाँडतन्त्र आएको छ नि, यो सबैका पछाडि माधव नेपालै छ। र सबभन्दा अहिले गिरिजा मरिसकेका हुनाले सबभन्दा ठुलो अपराधी हो त्यो।
त्यस्तो पो हो?
त्यसलाई त यदि म जस्तोको सरकार केही गरी आएछ भने त मैले उसलाई त 7000 वर्षसम्म जेल हाल्छु।
त्यस्तो हो कि तपाईँ आरोप मात्र हो माधव नेपाललाई? तर अदालतले त, विशेष अदालतले त 35 लाख धरौटीमा छोडिदियो त, रिहा गरिदियो त।
अदालतको कुरा नगर्नु न, अहिले अदालत त छ तर न्यायालय छैन।
अब के हुन्छ त?
अब के हुने, यस्तै जालजेल गर्ने त हुन्, नाटक गर्ने हुन्। यो सिस्टम जनताले नफालेसम्म यस्तै भइरहन्छ।
अनि यो नाटक अहिले जे भइरहेछ
सब नाटक,
गर्नका लागि गरिएको।
यो सब ड्रामाहरू हो। यो चाहिँ नि जनता आफ्ना कार्यकर्ता आफ्ना झोलेहरूलाई झुक्याउनलाई र यसो बोल्ने ठाउँ दिनलाई यो सब गरेका र यो यिनीहरू त नाङ्गिएर पनि यिनीहरू चाहिँ नि लथालिङ्ग भइसकेका छन्। तर अब के भन्ने र, अब जनसमुदायको जागरण, अब लड्ने युवा जति विदेशमा जनसमुदाय जागृत हुने कुरामा पनि तपाईँले देखिहाल्नु भने राजतन्त्रवादीको नाममा यहाँ कस्तो नाटक भयो होइन।
अब यस्तो तपाईँले सुरुमा के भन्दै हुनुहुन्थ्यो भने केपी शर्मा ओलीले माधव कुमार नेपाललाई चाहिँ सिध्याउन खोजेको भनेर भन्दै हुन्थ्यो, अहिले फेरि होइन उनी चाहिँ गिरिजा प्रसाद पछाडि परे।
सिद्ध्याउनु खोज्यो नि, सिद्ध्याउनु खोजेर के गर्नु, आफै आफ्नो खुट्टा अर्कोमा फस्यो नि उसको भिसाकाण्डमा। त्यो भिसाकाण्डबाट फुत्किनका लागि उसले फेरि कम्प्रोमाइज गर्यो। त्यति पनि तपाईँले फेरि सोध्नुपर्छ।
ए हो त, भिजिट भिसा प्रकरण जब सतहमा आयो त्यसपछि पतञ्जलि जग्गा प्रकरण आयो।
हो, प्रकरण ट्याक्क मिलाएर अनि दुईटाले उनीहरूको भर्ना गरेका कार्यकर्तालाई फोन गरेर अनि यो सब नाटक गरे।
ए भनेपछि यो चाहिँ माधव कुमार नेपाललाई सिद्ध्याउनलाई एकातिर, अर्कातिर चाहिँ भिजिट भिसा प्रकरणलाई ओझेलमा पार्न पनि यो भएको थियो भन्ने हो यतिखेर।
त्यो भएकै यही हो नि।
तर ओझेलमा त कुनै नि परेनन्।
अरू चाहिँ त तपाईँको अब यो के छ भन्दाखेरि उनीहरूले गर्ने पनि होइनन्, यस्तै केही बार्गेनिङ गर्नलाई त्यो केस उठाएको होला अख्तियारबाट, उसले केपी ओलीले बार्गेनिङ गर्नलाई उठाएको त होला। आखिर चाहिँ तपाईँको एउटा हत्यारालाई अभियोग लगाए अदालतबाट, त्यसमा पनि बार्गेनिङ भयो। अब अदालतले चाहिँ फलानु के अरे तामाङलाई मारे भनेर चाहिँ निर्णय गरेको छ र हत्यारा हो भनेर भनेको छ। अब त्यो पूर्व सभामुख छ नि त्यो सिन्धुपाल्चोकको हो, उसलाई चाहिँ गिरफ्तार अब गर्दैन, किन भन्दाखेरि प्रचण्डले त्यहाँ सरेन्डर गरे नि,
हो। अनि दुई बुँदे सहमति गरेर त्यो साट्यो भन्ने आरोप लगाए भनेर भन्छन् उनीहरू।
अब दुई बुँदे सहमति गरेर उसलाई बचायो। अब माधव नेपाललाई बचाउने यस्तै यस्तै काम भइराखेको छ।
अब माधव कुमार नेपालको पद निलम्बित छ, यो मुद्दाको किनारा नलाग्दासम्म चाहिँ अब यो निलम्बमै रहन्छ होइन?
होइन। उनीहरूको अब त्यो माधव नेपालले चाहिँ नि अलिकति कतैबाट कस्यो भने चाहिँ तुरुन्तै पनि हटाइदिन्छन्, उनीहरूकै हातमा छ नि।
ए त्यही त, विशेष अदालतले जब रिहाई गर्यो 35 लाख धरौटी राखेर, त्यसपछि चाहिँ यो निलम्बित पद फुक्वा हुन पनि सक्छ।
उसले केपी ओलीले चाहिँ नि होइन, त्यो त उनीहरूले चाहिँ तपाईँको कानुनलाई संशोधन गरेर पनि त्यसो गरिदिन्छन् नि, परिआयो भने।
जे आवश्यक हुन्छ त्यही हुन्छ होइन?
उनीहरूको त के छ र, त्यो गिरिबन्धु टी स्टेटमा कस्तो गरेको छ केपी ओलीले।
अब यो पतञ्जलि जग्गा प्रकरणमा नि जुन जग्गा सट्टापट्टाको विषय न हो यो चाहिँ खास के हुनुपर्थ्यो तपाईँ?
सट्टापट्टाको विषय होइन भने के कुरा गर्नुहुन्छ यार। जग्गा सरकारले चाहिँ जडीबुटी लगाउनलाई दियो, त्यो चाहिँ जडीबुटी लगाउन लिया जग्गा चाहिँ तुरुन्तै उसले चाहिँ 1-1.5 महिना कतिभित्रमा बेच्ने अनुमति पायो र त्यो त सरकारी जग्गा ठाडै भ्रष्टाचार गरेको देखियो। र त्यसमा त माधव नेपाल लगायतका जो जो छन् नि, बाबुराम भट्टराई को को छन्, ती सब अपराधीहरूलाई चाहिँ नि मैले भने नि मेरो सरकार आयो भने 700 वर्ष जेल हाल्छु भनेर।
तर माधव कुमार नेपाल चाहिँ के भन्दैछन् भने यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारभित्रको कुरै होइन, त्यसकारण मुद्दा मैले जित्छु।
उनले भ्रष्टाचार गरेको छ, क्षेत्राधिकारको कुरो के छ? उनले भ्रष्टाचार नगरेको भए उनले समात्न सक्थ्यो? उनले गरेको त प्रश्न देखिन्छ नि। जग्गा चाहिँ सार्वजनिक जग्गा जुन कानुनले रोकेको छ, भूमिसुधार ऐनले रोकेको छ, त्यो जग्गामा उनले प्रष्ट कानुनको उल्लङ्घन गरेका छन् होइन। जस्तो गिरिबन्दी टी स्टेटमा सर्वोच्चले कसरी फैसला गरेको छ त्यस्तै फैसला हुन्छ यसमा।
अब भ्रष्टाचारको विषय एउटा हो, तर उनले भनेको जुन आजसम्मै नभएको घटना घट्यो नि त, अख्तियार दुरुपयोग अनुसन्धानले त त्यो नीतिगत निर्णय गरेको विषयलाई त अहिलेसम्म छुन सकेको थिएन, यसपालि छोयो।
अख्तियार भनेको कस्तो निकाय हो तपाईँको? त्यो निकाय भनेको अन्तर्राष्ट्रिय प्रचलन अनुसार त्यो कुनै पनि प्रकारको भ्रष्टाचारमाथि स्वतन्त्र रूपमा छानबिन गर्न पाउने निकाय हो, होइन? त्यसलाई जाले माले कानुन सानुन तपाईँको चाहिँ प्रधानमन्त्रीलाई समात्न नपाइने, मन्त्री परिषदको निर्णय बिना यो गर्न नपाइने भनेर बिचमा यिनीहरूले संविधानभन्दा माथि त्यो निर्णय गरेका छन्। त्यस्ता निर्णयले यहाँ चाहिँ काम गर्ने भइदिए अब अस्ति नै माधव नेपाल ए गर्न पाइँदैन भनेर हाउ गरेर सर्वोच्चमा गएर छुटिसक्थ्यो नि। आखिर छुट्यो त, धरोटीमा छुटिराखेको छ, नाम मात्रको धरोटी भए पनि त धरोटीमा छुट्यो नि।
हो,
अपराधी हो भने त अदालतले स्वीकार गरिहाल्यो नि।
धरौटी माग गर्ने बित्तिकै त्यहाँ चाहिँ केही गडबड छ भन्ने चाहिँ अनुमान गर्न सकियो।
माधव नेपाल भनेको निकृष्ट खालको भ्रष्टाचारी, देशद्रोही, त्यो चाहिँ नि तपाईँको चाहिँ नि यो विदेशीहरूको एजेन्ट हो। त्यो चाहिँ नि त्यो केपी ओलीहरूलाई पनि त्यो जुन होली वाइन छर्किन लाउने त्यो जुन त्यो कोरियाको चर्चको दलाल हो त्यो माधव नेपाल भनेको। र त्यो चर्चलाई पनि त्यसले धोका दिन्छ, त्यो इलुमिनातीहरूको मान्छे हो त्यो।
त्यसो भए हाम्रो देशमा नि भ्रष्टाचारीहरू धेरै छन् भनेर भन्दै गर्दाखेरि ट्याक्कै अहिले तपाईँको नजरमा तपाईँको हृदयले चाहिँ यो मान्छे चाहिँ यो देशमा नेतृत्व गर्न आइपुग्यो भने देश विकास हुन्छ भन्ने चाहिँ कोही देख्नुहुन्छ कि देख्नुहुन्न?
को देख्नुहुन्छ? त्यस्ता त हजारौँ मान्छे छन् नि, के चिन्ता भयो तपाईँलाई?
कोही छन् त? चिन्ता छैन, हजारौँ छन् होइन, देशभक्त राष्ट्रभक्त भ्रष्टाचार निवारण गर्न सक्ने।
हजारौँ छन् देशभक्तहरू चाहिँ नि, राष्ट्रप्रति लोयल मान्छेहरू धेरै छन्, पार्टीहरूभित्र पनि छन्, बाहिरको कुरा के गर्ने। तर तिनीहरू जो भ्रष्टाचार गर्न चाहँदैनन्, होइन, त्यो भ्रष्टाचार गर्न नचाहने।
हो।
म तपाईँलाई एउटा घटना सुनाउँ। अस्ति म एउटा चाहिँ मान्छे कहाँ गएँ, एउटा धादिङको कणेल थरको मान्छे, मेरो गाउँमा डाक्टर थियो त्यो। त्यसले घरबाट चामल ल्याएर यी प्रचण्ड बाबुराम जस्ता चाहिँ फाटिया चप्पल लाउनेहरूलाई भात खुवाउँथ्यो त्यसले। एक दिन प्रचण्ड प्रधानमन्त्री भइसकेपछि त्यो भेट्न गएछ, त्यसले मलाई कथा सुनाएको त्यो कणेलले, डाक्टर कणेल भनौँ न, त्यो धेरै नाम नलिउँ। गएपछि त त्यो कणेल चाहिँ प्रचण्डलाई भेट्न कोठामा जाने बेला त प्रचण्डको एउटा पिएले पर्खिनुहोस् यहाँ भिभिआइपी आउँदै हुनुहुन्छ भनेर। को भिभिआइपी भने त त्यो हेटौँडाको एउटा काठ तस्कर त्यो छ नि, ठुलो के बहरमा ठुलो अफिस राखेर बसिएको छ नि, त्यो हेटौँडाको काठ तस्कर एउटा, त्यो चाहिँ आइरहेको अरे। अनि त्यसपछि गएर त्यो कणेलले चाहिँ थुक्क पाजी भनेर त्यो प्रचण्डलाई थुकेर त्यहाँबाट हिँडे भनेर कथा सुनाउँथ्यो।
होइन, हिजो अब यी नेताहरूको त्यस्तो धेरै सम्पन्न ब्याकग्राउन्ड थिएन, आज सम्पन्न छन्। कम्तीमा एउटा घर, उस्तै परे तिनवटा घर, त्यो पनि 3-4 रोपनी होइन, 10-12 रोपनीमा।
घरको के कुरा गर्नुहुन्छ तपाईँ? आइमाईहरूको बथान कोठा कोठामा काठमाडौँमा। हिजो मलाई एउटा चाहिँ नि तपाईँको हङकङबाट एकजना
होइन, आइमै नभन्नु न, आइमै भन्दाखेरि फेरि मामिनी भयो भन्नु महिलाहरू।
महिलाहरूसँग उनीहरूका चाहिँ नि अनैतिक सम्बन्धहरू चाहिँ जताततै छताछुल्ल, सब बुढा नेताहरू पनि
अनि यो त अहिले महारोगै भएको छ नि, नेपालमा मात्रै होइन विश्वमै।
हो। विश्वमा त हामीलाई के जिम्मेदारी भएर हामी त आफ्नो देशको कुरा गर्ने हो।
चिन्ताको कुरा
हामी त कसको संस्कारमा छौँ भने रामको संस्कारमा छौँ, मर्यादा पुरुषोत्तम एउटी श्रीमती होइन, त्यसलाई पनि केही आरोप लाग्यो भने जङ्गलतिर पठाइहाल्ने, त्यस्तो आदर्श हो हाम्रो नेपालीहरूको।
हो। यो खालको विकृति छँदैछ।
अब त्यहाँ चाहिँ उनीहरूले चाहिँ कैयौँ अब त्यो अपराधी कामहरू गरिराखेका छन् भनेपछि यी नेताहरूको कुरा गरेर साध्य नै छैन।
कुरा गरेर साध्य छैन, नगरी पनि भएको छैन।
त्यो नेता भनेपछि त अहिले जनताले घृणा गर्ने भइसक्यो नि तपाईँको, होइन? नेता भनेपछि एकदम आदर्श, बलिदानी, राष्ट्रको लागि त्याग तपस्या गर्ने भन्ने हुन्थ्यो।
अब प्रेम कैदी सर हो।
अहिले नेता भनेपछि लुट्ने, विदेशीहरूको दलाली गर्ने र चाहिँ तपाईँको चाहिँ नि कुकर्महरू सबै प्रकारका कुकर्म गर्ने भन्ने भएको छ अहिलेका गणतन्त्रका नेताहरू।
तर नेताहरू चाहिँ के भन्छन् भने त्यस्ता त्यस्ता चर्चाहरू बढी हुन्छन्, राम्रो काम गरेको चाहिँ चर्चा हुँदैन, त्यो पनि गरे त हुन्थ्यो पनि भन्छन् है
होइन, राम्रो काम उनीहरूले गरेपछि त्यो पनि चर्चा भइहाल्छ नि। राम्रो काम कसैले गरेको छ भने होइन, राम्रो कामको चर्चा हुँदैन।
भने।
एउटा चाहिँ तपाईँको मनमोहन अधिकारीले वृद्ध भत्ताको कुरा गर्दा साथ एमाले चाहिँ तपाईँको एकैचोटि शासक दल बनेन, त्यो चर्चा हुन्छ कि हुँदैन? राम्रो काम गरेपछि हुन्छ नि।
त्यसो भन्नेहरूको लागि तपाईँको जवाफ नै काफी छ।
अनि
अब माधव कुमार नेपाल धरौटीमा रिहाई भए, रवि लामिछाने पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ। अहिले थोरै यसको छोटो मिठो चर्चा गरौँ। मुकुल ढकाल तत्कालीन महामन्त्री रासोपाले निलम्बन गरिसकेको, साधारण सदस्य पनि नरहने गरी निलम्बन गरेको अवस्थामा पनि निर्वाचन आयोगले चाहिँ मुकुल ढकाल नै महामन्त्री भनेर एउटा पत्राचार गरेको भन्ने भइसकेपछि चर्चामा आयो, सतहमा आयो। हेर्नुहोस्, मुकुल ढकालले पनि के दाबी गर्यो भने अब म नै हो महामन्त्री, मैले त्यहाँ महामन्त्रीको पदमा रहेर काम गर्न पाउनुपर्छ भनेका छन्। रासोपाले त्यो दिएको अवस्था छैन, नदिए म चाहिँ अब न्याय खोज्न जान्छु भन्दा भन्दै अहिले सर्वोच्च अदालत पुगे। थोरै यो चर्चा गरिदिनुहोस् न, यहाँ कहाँ त्रुटि भयो,
अब त्यो एउटा सानोतिना पार्टी, भारेभुरे नेता, तिनीहरूका कुरा चाहिँ तपाईँले सोधेर केही अर्थ छैन।
कहाँनिर त्रुटि भयो यसमा? ठिक छ,
त्यो राष्ट्रिय महत्त्वको विषय होइन, मुकुल ढकालको निजी मामला हो र मुकुल ढकाललाई त त्यो पार्टीमा अन्याय परेकै हो।
हो।
उसले दुःख चाहिँ साह्रै गरेको थियो त्यहाँ। रवि लामिछानेलाई रवि लामिछाने बनाउने चाहिँ हात चाहिँ मुकुल ढकालको छ, मलाई थाहा छ यो कुरा।
त्यसो भए मुकुल ढकाललाई अन्याय भएको छ भन्ने हो यहाँको दृष्टिकोण?
अन्याय परेको छ, तर मुकुल ढकालले पनि रवि लामिछानेसँग एउटा डिप्लोमेटिक हिसाबले कुरा मिलाएर जानुपर्ने, उनी चाहिँ एकदम आफ्नो स्वभाव अनुसार ठाडै हमला गरेर आए। त्यसो भएपछि अब भनौँ न, रवि लामिछानेका उनी निर्माता त हुन्, तर अन्डरग्राउन्ड हुन्, सबैले त उनलाई त चिनेका थिएनन् नि।
रवि लामिछानेलाई चिने
रवि लामिछानेलाई चिनेका थिए। त्यसो हुनाले पार्टी रवि लामिछानेतिर फर्क्यो, मुकुल ढकाललाई चाहिँ नि त्यहाँ अन्याय चाहिँ पर्यो।
फर्क्यो। उनी भन्छन् त्यो रवि लामिछानेको पार्टीले होइन, रवि लामिछानेको क्लबले मलाई यसो गरौँ भनेर भन्छन् फेरि।
होइन, त्यो उनको निजी कुरा हो, अब त्यो रवि लामिछानेहरूको पार्टीभित्रको कुरा हो।
कुरा हो।
अनि चाहिँ तपाईँले अर्को फेरि दुई तिनवटा प्रश्न यसमा गर्नुभयो। अब तपाईँले चाहिँ नि त्यो माधव नेपाललाई चाहिँ छोड्यो, अब रवि लामिछानेलाई थुन्यो भन्नुभयो, यो प्रश्न पनि एकातिर छ। अब र धेरैजसो मान्छेहरूले के भन्छन्,
होइन, दुर्गा प्रसाई पनि त्यसो त अहिले जेलमै छन्, पूर्वपक्षलाई थुनामै छन्। दुर्गा प्रसाई पनि अब उच्च अदालतमा जाने सम्भावना छ र त्यो सत्र पहिलाको सत्र अनुसार उच्च अदालत जान मिल्दो रहेछ नि त। अनि त्यहाँ गइसकेपछि फेरि उनी पनि छुट्छन् भन्ने चर्चा पनि छ होइन, नछुट्न पनि सक्छन्, अब त्यो त अदालतको कुरा हो।
होइन, अब चाहिँ उसलाई चाहिँ दुर्गा प्रसाई त अब खासमा राष्ट्रिय अन्तर्राष्ट्रिय एजेन्सीहरू सबैले तिनकुने घटनाबारे सबै कुराहरू भण्डाफोर गरिसके।
हो।
यो सरकारले र चाहिँ त्यति बेला तत्काल प्रशासनले नै बदमासी गरेको भन्ने कुरो आइसक्यो। त्यसैले गर्दा दुर्गा प्रसाईलाई अब उनीहरूले छोडेनन् भने त्यसको एउटा चाहिँ नि सरकारलाई चाहिँ नि धेरै ठुलो मूल्य चुकाउनु पर्ने हुनसक्छ।
त्यसर्थ पनि दुर्गा प्रसाई छुट्छन् भन्ने जुन चर्चा छ त्यो
दुर्गा प्रसाई चाहिँ नि छिटै छुट्ने सम्भावना चाहिँ छ।
उच्च अदालतबाट छुट्ने सम्भावना हुने भयो।
अदालतले पनि त्यो हेर्नु पऱ्यो नि, जनदबाबलाई हेर्छ।
हो।
त्यसो भएपछि दुर्गा प्रसाई चाहिँ नि ढिलो चाँडो दुर्गा प्रसाई छुट्छन्।
रवि लामिछानेको चाहिँ के होला?
रवि लामिछानेको जहाँसम्म केस छ, दबाब चाहिँ एउटा उनको पार्टीले निर्माण गरेकै छ। उनका समर्थकहरू पनि दह्रो रूपमा उभिएका छन् र उनकी श्रीमतीले पनि साह्रै चर्को किसिमले चाहिँ नि भनौँ न एक प्रकारले चाहिँ समस्यालाई उठाउने दह्रो अडान लिएकी छन्। त्यसले गर्दाखेरि रवि लामिछानेको केस पनि पहिले जस्तो साह्रै दबाबपूर्ण रवि लामिछानेले धसाइहाल्ने किसिमको हिसाबले त्यो जान सकेको देखिँदैन।
देखिँदैन। अब पूर्व प्रधानमन्त्री, अहिलेका प्रमुख प्रतिपक्षका मुख्य नेता अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि के भने अब म रवि लामिछानेलाई अरू अन्याय हुन दिन्न, त्यसका लागि लागिरहन्छु भनेर भन्दै थिए। यसले के सङ्केत गर्छ?
त्यो बेकारको कुरा हो र प्रचण्डले कहिले जे बोल्छ त्यो गर्दैन। ऊ चाहिँ धोकेबाजै हो। उनीहरूले अलि दह्रो अडान लिएको भए जसरी उनीहरूले अग्नि सापकोटालाई अहिले गिरफ्तार हुनुबाट बचाइरहेका छन् नि, माधव नेपाललाई बचाए नि, त्यसरी उसले चाहिँ त्यति बेला चाहिँ अलिकति चाहिँ त्यहाँ भनौँ न एउटा दबाब सिर्जना गरेको भए रवि लामिछानेको यो दुर्गति हुँदैन थियो।
रवि लामिछानेको समर्थनका लागि पो त्यो बोलेका हुन् कि साँच्चै उनले अन्याय पर्न दिँदैनन्?
रवि लामिछानेका मान्छेलाई पनि मूर्ख बनाइरहेको छ नि उसले, त्यो मूर्ख बनाएको हो क्या, उसले केही गर्दैन।
होइन, रवि लामिछानेको अवस्था त्यो छ।
देशको चौथो राष्ट्रिय दल।
रवि लामिछानेलाई एउटा कुरो के छ, रवि लामिछानेका त कमी कमजोरी त छन्, तर ती कमी कमजोरीहरूलाई एकदम फोकस गरेर तपाईँको रवि लामिछानेलाई धसाउनेमा यो चाहिँ नि केपी ओली र ऊ शेरबहादुर मात्रै होइन, प्रचण्डको पनि त्यसमा कुनै न कुनै योगदान छ।
ए त्यस्तो अवस्था हो। अब यो निर्वाचन आयोगले नि महामन्त्री चाहिँ मुकुल ढकाल नै हो भनेर पत्राचार पठाएछ क्या। सर्वोच्च अदालतमा जब मुकुल ढकाल गए त्यसपछि अदालतले एउटा के आदेश गर्यो भनेदेखि गत 4 गते आयोगले ढकाललाई दिएको पत्र सहितको फाइल पनि मगाउने आदेश गर्यो, आयोगलाई पनि बोलायो। अब छलफल गरेर के निर्णय आउन सक्छ? यो जस्तो महाधिवेशनले महामन्त्री फेरेको अवस्था होइन, तर उनलाई चाहिँ साधारण सदस्य, महामन्त्री पद सबै चाहिँ नरहने गरी पार्टीले कारवाही गर्यो। यो विषयमा तपाईँलाई के जानकारी हुनसक्छ? जनतालाई, खास गरी रासोपा समर्थकहरू यसमा चासो राख्छन्।
होइन, यस्ता सानातिना भारे भुरे निजी कुराहरूमा मलाई केही जानकारी भए पनि मैले बोल्नुपर्ने कुनै विषय होइन।
छैन
तपाईँले प्रश्न किन उठाउनुभयो?
हो, होइन मैले सकेँ अब।
रासोपाको बारेमा केही समाचार चाहिँ तपाईँले फ्ल्यास गर्यो भनेपछि यो चर्चित हुन्छ भन्ने मनसायले सोध्नुभयो हो कि नत्र होइन भने यो कुनै राष्ट्रिय महत्त्वको विषय होइन।
होइन, देशको चौथो दल बनेको छ।
यो मुकुल र रासोपाको बिचको कुराहरू व्यक्तिगत कुरा हो,
अब अहिले त त्यही मुकुल ढकाल, रासोपा, बालेन शाह, हर्क साम्पाङ यस्तैका चाहिँ समाचार सामग्रीहरू चर्चामा छन्। किन हो, के हो?
होइन, चर्चामा छैनन्। उनीहरूका साइबर जुन्टाहरूले ब्लोअप गरेका कुराहरू हुन्, ती चर्चाका ती विषय होइनन्।
तपाईँ चर्चै नगरौँ भन्नुहुन्छ। यो म्यानिपुलेट गरिएको त्यसो।
राष्ट्रमा चर्चाका विषय अरू छन्। तपाईँको नेपालीहरू, तपाईँ पत्रकारहरू पनि आखिर चाहिँ नि इरानमा, तपाईँको इजरायलमा, तपाईँको कतारमा कसरी नेपालीहरू आतङ्कित छन्, कति रोइरहेका छन्, कति त्यहाँ बलात्कृत छन् चेलीहरू, कस्तो दुर्दशा छ नेपालीहरूको, अमेरिकाबाट कसरी नेपालीहरू धपाइएका छन्, युरोपमा नेपालीहरूको दुर्दशा के छ, यहाँ चाहिँ गृहमन्त्री यस्तो छ जो भिजिट भिसाको पैसा खान्छ, यस्ता अपराधीहरूको विषयलाई ब्लो अप नगर्ने।
हो हो, अनि त्यहाँ हामी आउँछौँ, हामी चिन्तित छौँ त्यो विषयमा। हो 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 हो, अनि ती सबै विषयमा म सोध्छु है तपाईँलाई, आज सबै सोध्छु म तपाईँलाई।
कहाँ त्यो फलाना मेयर भनेका त्यो को हो, एउटा लोकल इस्यु हो त्यो।
तपाईँ तयार हुनुहुन्छ होइन जवाफ दिन?
त्यस्ताको बारेमा तपाईँ चाहिँ प्रश्न गर्नुहुन्छ। अनि यो पत्रकारहरूको चाहिँ नि यो क्रिएटेड क्या, तपाईँ पनि त्यही साइबर जुन्टा पछाडि चाहिँ दिवाना भएर तपाईँ यस्ता अन्टसन्ट प्रश्न गर्नुहुन्छ।
तपाईँ जवाफ दिन तयार हुनुहुन्छ नि? हामी त होइन है फेरि, तपाईँले हामीलाई भन्नुभयो, हामीलाई नभन्नुहोस् है, हामी चाहिँ जनताका प्रश्न उठाउने हो, निष्पक्ष प्रश्न उठाउने हो, हामी कोहीसँग पूर्वाग्रही छैनौँ।
जनताको प्रश्न उठाउनु भएन तपाईँले कर्णालीका जनता अहिले बाढीमा कस्तो हालतमा छन् तपाईँ उठाउनुहुन्छ?
हो, खोइ त सरकारले किन त्यहाँ त्यस्तो, अब गत वर्ष पनि बाढी पहिरो आयो, भिजिबिलिटी कम भयो भनेर अहिलेका गृहमन्त्री रमेश लेखकले उद्धार गर्न सकेनन् भन्ने कुराको आलोचना भइरहेछ।
तपाईँले त्यहाँ चाहिँ जनताको बाँके बर्दियातिर कस्तो हालत छ तपाईँ उठाउनुहुन्छ?
अब कर्णालीमा पनि त्यो अवस्था छ। अब मैले तपाईँलाई एकैछिन तपाईँले निकालेकै प्रसङ्गमा प्रवेश गर्ने अनुमति लिएँ। अब यो भिजिट भिसा प्रकरण अहिले माधव कुमार नेपालको पतञ्जलि जग्गा प्रकरणपछि अत्याधिक चर्चामा छ, पछि भन्दा पनि अघि नै भनौँ, माधव नेपालको पछि आएको विषय हो। अब बताउनुहोस् तपाईँ, भिजिट भिसा प्रकरण के हो तपाईँको विचारमा? यहाँ के के घोटालाहरू भएका छन् भन्नेहरूले के भन्छन् भने 64 साल यताकै गृहमन्त्रीहरू यसमा संलग्न हुन सक्ने हुनाले उच्च स्तरीय चाहिँ न्यायिक छानबिन समिति गठन गर्नुपर्छ भनेर माग भएको थियो। तर भइदियो के भन्दाखेरि पूर्व मुख्य सचिव शङ्कर दास बैरागीको नेतृत्वमा, त्यो पनि गृहमन्त्री रमेश लेखक जसका प्रति प्रश्न उठेको छ उनैले प्रस्ताव गरेर गठन गरेको भन्ने चर्चामा आइसकेपछि यहाँनिर विभिन्न खालका कुरा भएको छ।
त्यो चर्चामा आइसकेको होइन कि त्यही नै सत्य हो।
तपाईँ के भन्नुहुन्छ? त्यही नै सत्य हो त।
त्यो तपाईँले जो कुरा गर्नुभयो त्यही नै सत्य कुरा गर्नुभयो। र यो चाहिँ नि गृहमन्त्री प्रधानमन्त्रीसम्म संलग्न भएको केस हो, भिजिट भिसा प्रकरण संलग्न हो।
ए प्रधानमन्त्रीसम्म संलग्न छन्
र त्यो पैसा कहाँ बुझाइन्छ, कुन चाहिँ प्रधानमन्त्रीको कुन चाहिँ गोप्य कोठामा बुझाइन्छ त्यो समेत मान्छेले थाहा पाइसकेका छन्।
होइन त्यो त हो।
त्यसैले म तपाईँलाई के भन्छु भने भिजिट भिसा प्रकरणमा कुनै सर्वोच्च अदालतको बहालवाला अथवा एउटा जनस्तरमा चाहिँ नि जनताले पत्याएको त्यस्तो कुनै न्यायमूर्ति अन्तर्गत अथवा संसदीय स्तरको संसदका सदस्यहरू संलग्न, प्रतिपक्षका सबै सदस्यहरू संलग्न त्यस्तो आयोगले छानबिन गर्यो भने त्यो असली छानबिन हुन्छ।
हजुर।
यो चाहिँ कस्तो हो भने आँखामा छारो फाल्ने क्या, अपराधीहरूले नै अपराधीहरूले आफूले अराएका, काम लगाएका, आफ्नो झोला बोकाएका मान्छेलाई यो झोलेहरूको व्यवस्था भन्छ नि आजभोलि। एउटा झोले भन्ने शब्द चर्चित छ नि, झोले एमालेका सारा कार्यकर्ताहरू हामीले झोले हौँ भन्छन्।
हो।
यो झोले गणतन्त्र हो। झोले गणतन्त्रमा झोला बोक्नेहरूका आयोग बन्छन्, छानबिन समिति बन्छन्। त्यस्ता छानबिन समितिले झोलामा मालिकको आदेश बाहेक केही बोक्दैनन्। त्यसैले यस्ता छानबिन समितिको कुरै नगर्नुहोस्। यो तपाईँले प्रश्न गर्नु नै तपाईँको चाहिँ पेसाको लागि चाहिँ तौहिन हो,
ए यो कस्तो छानबिन समिति बन्यो भनेर प्रश्न गर्नु पनि गलत हो।
गलत हो। किन भन्दाखेरि यो छानबिन समिति बनेकै अत्यन्तै खराब नियतले अपराधीहरूले आफै बनाएको छानबिन समितिले अब कसरी चाहिँ अपराधीलाई समात्छ?
त्यसो भए यो छानबिन समिति कसले बनाउनु पर्थ्यो?
छानबिन समिति चाहिँ तपाईँको
बनाउनु त सरकारले नै होला।
सरकारले होइन, छानबिन समिति सरकारले बनाए पनि एउटा भरपर्दो किसिमको छानबिन समिति बन्नु पर्यो नि, न्यायमूर्तिहरूको नेतृत्वमा बन्नु पर्यो, न्यायिक तरिकाले बन्नु पर्यो।
होइन, त्यो त सबैले भनिरहेकै छन् नि। त्यो त चाहिँ अब अघि अब तपाईँलाई रासोपा रवि लामिछानेको नाम लिने बित्तिकै ज्वरो आउँछ।
किन ज्वरो आउँथ्यो? मैले मेरो उनले केही बिगारेका छैनन्।
अब उनीहरूले त त्यही भने तपाईँले जे भनेको हो, रासोपाले त त्यही भनिरहेको छ नि त, न्यायिक छानबिन समिति बन्नुपर्छ, यो ठिक भएन।
मैले रासोपाले भनोस् कि माओवादीले भनोस् कि राप्रपाले भनोस् कि तपाईँको सारा मिडियाले भनोस् कि देशका जनताले भनुन् कि त्यो चाहिँ एउटा छानबिन समिति भनेको उच्च स्तरीय भनिसकेपछि त्यो न्यायिक स्तरीय भनेको हो।
हो हो त त्यही भने
त्यस्तो न्यायाधीशहरू, अधिवक्ताहरू र त्यस्तो व्यक्तिहरू राखेर दुधको दुध पानीको पानी गर्ने भए त्यस्तो हुन्छ।
हुन्छ।
झाडा टार्ने भए आफ्नै कर्मचारीलाई लगाएर, खरदार बैदारलाई लगाएर त्यो तपसिलमा जे लेखे भयो जे गरे भयो।
रासोपाका नेता मनिष झाले एउटा जे लेखेका थिए यो विषयलाई लिएर, त्यो उद्धृत गर्दै चाहिँ स्वर्णिम वाग्लेले संसदमै बोल्नुभयो त। उहाँले के भन्नुभयो भने नि, होइन किन शङ्करदास बैरागीको नेतृत्वमा पूर्व सचिव सहसचिव जसको नाम चाहिँ त्यहाँ चर्चामा छ तीर्थराजको, उसकै नेतृत्वमा चाहिँ बनाएको भने भइहाल्थ्यो भने व्यङ्ग्य गरे।
हो, सही हो।
त्यो हदको हो यो, त्यसो भए त्यो स्तरको हो।
तीर्थराज भट्टराई कि के अरे थियो, त्यसैको नेतृत्वमा बनाइदिए भए आनन्द हुन्थ्यो। अथवा त्यो चाहिँ गृहमन्त्रीको आफ्नै नेतृत्वमा गरे भइहाल्थ्यो नि।
गृहमन्त्रीले प्रस्ताव गरे, मैले प्रस्ताव गरेर बनेको भन्दै हुनुहुन्छ।
प्रस्ताव गर्ने भने उसैले गरेको, उसैले बनाएको समिति हो। उसले आफ्ना झोलेहरू, आफूले कहाँ कहाँ नियुक्ति गरेका मान्छेहरू होइन, कति कति पैसा लेनदेन गराएका मान्छेहरू, तिनीहरूमध्ये कतिपय ऊ त स्वयं परराष्ट्र सचिव थियो, त्यसपछि गएर चाहिँ तपाईँ मुख्य सचिव भयो, उसको पनि त भिजिट भिसामा होला नि भाग।
अब यो जब बन्यो यो उच्च स्तरीय अध्ययन छानबिन समिति, त्यसपछि नेकपा माओवादीलाई प्रश्न गर्दा चाहिँ के जवाफ दियो भने होइन हाम्रो नै माग थियो यो बनाउने, त्यसकारण हामी त खुसी हुने कुरा भइहाल्यो भन्नुभयो। तर यो उच्च स्तरीय बनाउ बनेन, यो यसकै नेतृत्वमा बन्नु पर्थ्यो पर्दैन थियो, यो विषयमा चाहिँ आएन कुरा। यो नआउनुको कारण के हो?
होइन, मूर्छा परिसकेका, तपाईँको अपराधी हत्यारा साबित भइसकेका त्यस्ता आतङ्ककारी पार्टीको कुरै नगर्नुहोस् न, त्यो छोडिदिनुहोस् तपाईँले।
हो होइन, आज त आतङ्ककारी होइन नि त, हिजो कुनै बेलामा घोषणा गरेको थियो सरकारले।
तिनीहरू आज पनि आतङ्ककारी नै छन्।
अब तिनैलाई नल्याइकन चाहिँ यो देश चलेन त। अब संसदमा ल्याए बाह्रमुदी सहमति गरे, तपाईँ त जानकार हुनुहुन्छ।
होइन, त्यो होइन, तिनीहरू तपाईँले न नेपालीले ल्याएको, त्यो इन्डियनहरूले आएर त्यो चाहिँ के अरे त्यो इन्डियाको एउटा के सचिव आएको थियो नि यहाँ, श्यामशरण, श्यामशरणलाई सिआइएले लगाएर ल्याएका हुन् तिनीहरू।
हो
तिनीहरूको बारेमा तपाईँलाई थाहा नभए जस्तो नगर्नुहोस् न।
ए त्यसो भए अब नेकपा माओवादीलाई शान्तिको यात्रामा नेपालीले मात्रै होइन भारतले पनि सहयोग गरौँ, त्यसरी आए। तर आज चाहिँ फेरि उता टिआरसी विधेयकका विषयहरू पनि चाहिँ किनारा लागेको अवस्था छैन। जो जति चाहिँ बेपत्ता भएका थिए उनीहरू चाहिँ ले न्याय पाएको अवस्था छैन। 17,000को त्यत्रो चाहिँ बलिदानी
होइन, त्यो उनीहरूलाई चाहिएकै छैन, तपाईँलाई चाहिएर हुन्छ, नचाहिने कुरा गर्नुहुन्छ।
होइन, ती जनतालाई त चाहियो न्याय।
तपाईँ पत्रकार हो कि के हो? एमालेको कार्यकर्ता, माओवादीको कार्यकर्ता हो कि के हो तपाईँ?
त्यो बेपत्ता परिवार जसको पीडा हामीले बोल्नु पर्दैन, उनीहरूले न्याय पाउनुपर्छ भनेर।
नचाहिने नचाहिने कुरा गर्नुहुन्छ। उनीहरूलाई चाहिएकै छैन, माओवादीलाई चाहिएकै छैन। उसलाई त आफ्नी छोरीलाई मेयर बनाउन्छ, जुवाइँलाई मुख्यमन्त्री बनाउन्छ, उसलाई चाहिँ चाहिएको कुरा त उसले पाइराखेको छ नि।
ए होइन, आफूलाई चाहिएको र आवश्यक परेको कुरा त छिटो छिटो गरिहाल्छन् होइन,
उसलाई चाहिएको कुरा गरिहाल्छ, अनि तपाईँले चाहिएको कुरा उसले किन गर्छ?
जनतालाई चाहिएको कुरा चाहिँ गर्नुपर्ने।
जनतालाई केही चाहिएको छैन। जनतालाई माओवादीको बारेमा के चाहिएको छ? अपराधीको बारेमा, आतङ्ककारी अपराधी देशद्रोही विदेशीको एजेन्टको बारेमा नेपाली जनतालाई चाहिएको छ भनेर तपाईँ पत्रकारिता गर्नुहुन्छ कि तपाईँ झोले हो तपाईँ माओवादीको?
जनतालाई यतिखेर के चाहिएको त्यो बताउनुहोस्। अब जनता भनेको त आम नेपाली भइहाले झन्डै 3 करोड, तपाईँ एउटा जनतो, म एउटा जनतो, हामीलाई के चाहिन्छ भन्नुहोस् त। हामीले चाहिँ यो सरकारबाट के अपेक्षा गर्ने, यो सरकार यसरी अगाडि बढोस्, यो गरिदियोस् भन्ने तपाईँको केही भनाइ छ?
केही अपेक्षा छैन, मेरो छँदै छैन। मेरो अपेक्षा के हुन्छ, विदेशीले ल्याएर यहाँ चाहिँ हामीमाथि घोडा चढाएकोहरूको लात्ताले हानेर फाल्ने हो यिनीहरूलाई। अपेक्षा के हुने यिनीहरूबाट? नचाहिने कुरा गर्नुहुन्छ।
अब व्यवस्थाको कुराहरू पनि छन् त।
तपाईँलाई होला अपेक्षा, किनभने तपाईँ चाहिँ पत्रकारहरूको त भूमिका हुन्छ नि, राति राति मन्त्री कहाँ जाने, दिउँसो दिउँसो अभियन्ता कहाँ आउने।
मेरो त सुशासन एउटा अपेक्षा सुशासन होस्, एउटा चाहिँ देशका जनताहरूले रोजगारी पाउन्, बिहान बेलुकाको हातमुख जोड्ने चाहिँ समस्याको समाधान होस्, अन्यायमा कोही नपरुन्,
जनतालाई रोजगारी चाहिएको छैन, तपाईँलाई चाहिएको छ। जनतालाई भिसा चाहिएको छ, रोजगारी चाहिएको छैन।
हामीले चाहने त्यो हुन्छ।
नेपाली जनतालाई भिसा चाहिएको छ, भुटानी शरणार्थी हुनलाई अवसर चाहिएको छ।
हो।
जनतालाई कहाँ तपाईँ रोजगारी चाहिएको छ? नचाहिने कुरा गर्ने।
त्यसो भए अब यो
जनतालाई रोजगारी चाहिएको भए काङ्ग्रेसले भटाभट चाहिँ तपाईँको चाहिँ 50वटा कारखाना चाहिँ लिलाम गरिदियो त्यो इन्डियन तस्करहरूलाई, र यहाँका सारा ब्याङ्क डुबाइदियो, यहाँ पत्रकारिताको जिम्मा उनीहरूलाई दियो। हरेक कुरा काङ्ग्रेसले त्यसरी गर्दाखेरि कोही जनताले विरोध गरेर देख्नु भएको छ? नचाहिने कुरा गर्नुहुन्छ।